मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। सदा झैँ डरको माहौल बनाउँदै वास्तवमै घटेका वास्तविक घटनाहरू यहाँहरू समक्ष सेयर गर्नका लागि हाम्रो मनको कथाको टिम उपस्थित भइसकेको छ र आज हामीसँग हुनुहुन्छ आफ्नो मनको कथा सेयर गर्नका लागि सुरज भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। नमस्ते सर।
नमस्कार।
आज मनको कथा कार्यक्रममा आफ्नो मनको कथा सेयर गर्छु भनेर यहाँसम्म आउनु भएको छ।
हजुर।
कस्तो खालको घटना सुनाउँदै हुनुहुन्छ?
आज चाहिँ मैले भनौँ न मेरो गाउँमा एउटा घटेको घटना चाहिँ जस्ट मेरै गाउँको दिदी हो हुन चाहिँ मलाई मेरो घटनाहरू हेरिरहनु भएको रहेछ अनि उहाँले चाहिँ पठाउनु भएको घटना चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। घटना चाहिँ के थियो भने नि जस्ट मेरै गाउँको कुरा हो भनौँ न, मेरो गाउँभन्दा अलिकति त्यही 10-15, मेरो घरभन्दा चाहिँ लगभग 10-15 मिनट पर जानु पर्थ्यो उहाँ दिदीको घर चाहिँ। लगभग के थियो भने उहाँ दिदी चाहिँ अलिकति भनौँ न अलि निम्सारो निम्सारो टाइपको भन्नाले त्यो भनौँ न अलि खाना ओर्न उहाँको दिदीको घरमा चाहिँ खाना ओर्न अलिकति नपुग्ने थियो। जस्तै उहाँको चाहिँ 4जना बच्चा थियो कि, दुईवटा छोरी दुईवटा छोरा। अनि दाइ चाहिँ त्यस्तै त्यो काम गर्ने क्रममा जुन विदेश जानुभएको थियो, विदेश जाँदाखेरि काम गर्ने क्रममा चाहिँ दाइको डेथ भएको थियो। त्यसपछि चाहिँ त्यो दिदीलाई एकदमै गाह्रो पऱ्यो क्या, लगभग एकदमै गाह्रो पऱ्यो। अनि एकदमै गाह्रो परिसकेपछि चाहिँ के भयो भने लगभग दिदीले त्यो मेलापात जाने उ गर्ने गर्दै चाहिँ हुर्काइरहनु भएको थियो। त्यो बच्चाहरूलाई एकदमै माया स्याहार सुसार गरेर हुर्काइरहनु भएको थियो। त्यो दुइटा जुन छोरी चाहिँ भनौँ न, छोरी चाहिँ भर्खर लगभग त्यस्तै जन्मेको 9 महिना 10 महिना जस्तो मात्र भएको थियो क्या दाइ बित्दाखेरि। अनि त्यसपछि चाहिँ उहाँले एकदम दुःख गरेर हुर्काइरहने, अब एक्लै मेलापात गर्ने, त्यो बच्चाहरू हेर्नलाई त्यही अब सानो सानो 8-9 वर्षको 8-9 वर्षको मात्रै थियो क्या अर्को दुइटा छोरा पनि। अनि ऊ त्यही भाइ बहिनीले भनौँ न, त्यही मेरो चाहिँ त्यो भाइ बहिनी जस्तै पर्ने भयो नि त। अनि उहाँहरूले हेर्नुहुन्थ्यो त्यो बच्चालाई, त्यो सानो सानो 8-9 महिनाको बच्चालाई, मम्मी त मेलातिर जाने अनि हेर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ के भयो भने उहाँको चाहिँ त्यो छोरीहरू चाहिँ जम्लेको क्या, जम्ल्याएको पाउनुभएको थियो क्या। अनि त्यहाँबाट एक दिन चाहिँ त्यो मेला जानुभयो दिदी, अनि मेलाबाट फर्किँदा चाहिँ के भयो भने एकदमै बिमारी भएछ क्या, त्यो जुन जम्लेको बच्चाहरू दुइटा चाहिँ एकदमै बिमारी भएछ। अब कहाँ लाने के लाने, त्यो अब दिदी त आत्तिनु भयो नि त, आत्तिनु भयो। अब घरमा केटा मान्छे पनि छैन, अब के गर्ने कसो गर्ने, अब त्यो गाउँतिर पनि भन्यो भने पनि अब त्यही त हो नि, मान्छेले हुनेको चाहिँ उ गर्छ, जसले पनि अब अलि धनीमनीको चाहिँ अलि चाकर स्याहार सुसार गर्ने है, केही परिहाल्यो भने आइहाल्ने गर्छ। त्यस्तो अब अलि निम्सारो अलि गरिब छ भने चाहिँ त्यस्तो आउँदैन नि त, गाउँघरतिर नि त्यस्तै चलन हुन्छ, त्यस्तै गर्छन्, त्यस्तै हेप्ने उ गर्ने गर्छन्। अनि त्यो भएपछि चाहिँ दिदीले अब त्यहाँनिर त्यो हाम्रो अलि तल चाहिँ तान्त्रिक हुनुहुन्थ्यो भनौँ न, झारफुक गर्ने बुझाइदिने तान्त्रिक हुनुहुन्थ्यो। अनि दुइटै छोरी च्यापेर चाहिँ त्यस्तै राति भनौँ न राति झन् झन् साह्रो भयो अरे। अनि त्यो भएपछि चाहिँ राति 9-10 बजे चाहिँ के अरे छोरी च्यापेर त्यो तान्त्रिकको घरमा जानुभएछ। अनि तान्त्रिकको घरमा जानुभएछ, उहाँहरू चाहिँ सुतिसक्नु भएको रहेछ क्या, तान्त्रिक चाहिँ सुतिसक्नु भएको रहेछ। अनि ड्याङ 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 ढोका बजाउनु भयो, दाइ मेरो छोरीलाई यस्तो यस्तो भयो उठ्नु न भन्दा पनि त्यो उठ्नु भएन छ क्या, उहाँहरू चाहिँ उठ्नु नै भएन छ। लगभग कति बेर आधी घन्टा जति नै दिदीले त्यो ढोकामा डङडङ गरेर त्यहीँ कुरेर बस्नुभएछ, रुँदै बरा दुइटा बच्चा च्यापेछ। अनि दुइटा छोराहरू पनि सँगै लानुभएछ क्या त्यो डरले, अनि लानुभएछ। त्यति गर्दा पनि उठ्नु नै भएन, ढोकै खोलिदिनु भएन होइन। अनि त्यहाँबाट अब हार खाएर फर्किनु भएछ त्यो दिन राति। अब त्यो दुइटा बच्चालाई चाहिँ हनहन्ती ज्वरो आएर रहेछ क्या, ज्वरो आएछ, त्यो हनहन्ती ज्वरो आएछ, पुरै त्यो हराक हराक सास फेर्नै गाह्रो भइरहेको थियो अरे क्या। अनि लगभग अनि दिउँसो कोही आएको थियो यतातिर भनेर सोधेछ क्या त्यो बाबुहरूलाई। अँ माथिल्लो घरको दिदी आउनु भएको थियो भनेर भन्नु चाहिँ त्यो माथि चाहिँ अलिकति माथि चाहिँ एउटा दिदी बस्नुहुन्थ्यो, एक्लै बस्नुहुन्थ्यो उहाँ चाहिँ अलि भनौँ न, अनि अलि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो अरे भनेर चाहिँ भन्नुहुन्थ्यो गाउँतिर चाहिँ। अब त्यस्तै अब भनौँ न, अब त्यस्तो त ऊ त हुँदैन भए पनि अनि बस्नुहुन्थ्यो। त्यो दिदी आउनुभएको थियो, एकैछिन बोक्नु नि भयो, बच्चा बोक्नु नि भयो, खेलाउनु नि भयो भन्नुभयो अरे। अन्त ए भनेर नै अनि त्यहाँ लगभग बेबीलाई चाहिँ झन् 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 साह्रो हुँदै गयो क्या, झन् झन् साह्रो हुँदै गएछ। त्यो राति बल्ल तल्ल काट्नु भएछ, रात काट्नु भएछ। अनि काटिसकेपछि चाहिँ अब के गर्ने अब दिदी त अन्यलमा पऱ्यो, केटी मान्छे मात्रै छ घरमा, छोरा मान्छे पनि छैन, छोराको नाममा त्यही सानो सानो छ भुसुन्डाहरू, अब उनीहरूले के गर्न सक्ने हो र होइन 8-9 वर्षमा। अनि अब दिदीलाई त एकदमै टेन्सन लाग्न थाल्यो। अब त्यति बेला चाहिँ कस्तो थियो भने दिदी, उहाँ दिदीको भनाइअनुसार चाहिँ त्यति बेला हस्पिटलहरू चाहिँ अलिक टाढै, त्यो अलिक टाढै लग्नु पर्थ्यो अरे कि, अनि त्यो पनि सम्भव भएन। अनि भोलिपल्ट बिहान लगभग उज्यालो भएपछि 6 बजे नै दिदी त्यो हिँड्नु भएछ क्या। त्यति बेला चाहिँ असारको समय थियो अरे, पुरै शीत झ्याप्पै पर्ने, अनि त्यो शीतमै पनि हिँड्नु भएछ क्या। त्यो बाबुहरूलाई चाहिँ त्यो छोरी हेर्न राखेर, बहिनी चाहिँ बहिनीहरू हेर्न राखेर दिदी चाहिँ जान्ने झाँक्री खोज्न हिँड्नु भएछ। अनि त्यहाँबाट लगभग गएर लिएर आउनु भएछ क्या। तल गएर एउटा श्रेष्ठ दाई हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभएछ। अनि उहाँले फाकफुक गर्यो, अनि उहाँलाई त के लागु एकदम लागेकै छ, अब नानीलाई एकदमै अलिक जान्ने तान्त्रिकले बुझाउनुपर्छ ह्यान त्यान भन्नुभएछ क्या त्यो दाइले। दाइले भनिसकेपछि अनि अब के गर्ने त भने, अनि नभन्दै नानीहरू त झन् झन् साह्रो हुने, त्यो बच्चाहरू बिमारी भयो भने चाहिँ त्यस्तो त्यो लोलाउने उ गर्ने टाइपको हुन्छ अरे क्या, जस्तै त्यस्तै त्यस्तै भएछ भनौँ न। उहाँलाई पनि त्यो बेबीहरूलाई पनि त्यस्तै भएछ। भइसकेपछि दिदी एकदम आत्तिनु भयो। त्यो तान्त्रिक दाइले चाहिँ मैले त सक्दिनँ, मैले बुझाउनु भनेको यो उँधौली उँभौली मात्रै हो, लगभग म सक्दिनँ अरू त भनेर भन्नुभएछ। अनि त्यसपछि एकदम अत्तालिनु भयो दिदी, अत्तालिनु भयो। अब कहाँ जाने जाने खोज्न के गर्ने भनेर त्यही दाइसँग सल्लाह लिनुभएछ। अनि त्यो दाइले चाहिँ पर भनौँ पारिपट्टि गाउँमा चाहिँ एउटा हाम्रो थामी दाई भन्ने हुनुहुन्थ्यो कि, उहाँ चाहिँ एकदम डेन्जर तान्त्रिक रे क्या, उहाँले डेन्जर गर्नुहुन्थ्यो। अनि टक्क ल्याएर उहाँलाई बोलाउनु भयो भने चाहिँ हुन्छ भनेर भन्नुभएछ क्या। अनि हुन्छ भन्नुभएपछि चाहिँ अनि अब जान त अब एक दिन लाग्छ, पारिपट्टि जान एक दिन लाग्छ, कोही छैन घरमा, अब यस्तो बेबी छोरी को जाने, कोही पनि अब गाउँको मान्छेलाई कतिलाई भन्नुभयो, कोही पनि गइदिनु भएन क्या। दिदीको चाहिँ अब कोही पनि मान्नु भएन छ, अनि गइदिनु पनि भएन। अब एकदमै पिर पनि लाग्यो दिदीलाई, अब परेको बेलामा कसैले आफन्तले सहयोग नगर्दाखेरि एकदमै लाग्यो। उहाँलाई चाहिँ मनमा हरेस खाइसक्नु भएको रहेछ क्या, जब अब म छोरीहरू बचाउन सक्दिनँ भन्ने टाइपले एकदमै निराश हुनुभयो अरे त्यो समय। अब आफ्नो घरमा लोग्ने मान्छे नहुँदा चाहिँ कतिको पीडा हुँदो रहेछ भनेर दिदीले अनि आफ्नो घरमा लोग्ने मान्छे नहुँदा चाहिँ कतिको पीडा हुँदो रहेछ भनेर चाहिँ दिदीले भोग्नु भएछ क्या। त्यो समयमा एकदमै उ भयो भनौँ न, दिदीलाई एकदमै पीडा भयो। अब जस्तै हो भने अब त्यो आफ्नो छोराहरूलाई नै बहिनीलाई ल हेर जेसुकै हुन्छ म जान्छु खोज्न भनेर जानुभएछ। त्यो बेला बर्खाको समय, त्यो एकदम खोला तरेर जानु पर्थ्यो अरे क्या। त्यहाँनिर चाहिँ त्यो खोलामा त्यस्तै पुल पनि थिएन अरे, अनि त्यो घट्टे खोलो भन्ने थियो क्या, त्यहाँनिर पुग्दा चाहिँ के भयो अरे नि, खोला एकदमै माथि लेकतिर पानी परेर एकदमै बौलाएको ठुलो रहेछ अरे। त्यो खोला कतिचोटि जोड गर्नुभयो अरे, उहाँले तर्नै सक्नु भएन चाहिँ, तर्नै सक्नु भएन न के अरे तर्न नसकेपछि अनि फर्किनु भएछ दिदी चाहिँ है, फर्किनु भएछ। अब के गर्ने, अब होस् जेसुकै होस् भनेर अनि फर्किनु भएछ। अनि फर्किँदा फर्किँदा के मनमा लागेर न मेरो बेबीहरूलाई ज्वरो चाहिँ आएको हो कि ज्वरोले हो कि लागु नहुन पनि सक्छ भनेर त्यो गाउँतिर चाहिँ पहिला पहिला त्यो जाइको मुन्टाहरू लगेर कुटेर खान्थ्यो भने चाहिँ ज्वरो निको हुन्थ्यो क्या। अब त्यो हस्पिटलहरू नभएको त्यो बेला। अनि उहाँले त्यो आउँदा आउँदै त्यो हाम्रो धारो छ गाउँमा, त्यो धारो माथिरी चाहिँ त्यो जाई टन्नै थियो क्या, जाइको भुट्टो। अनि त्यहाँनिरबाट त्यो मुन्टाहरू टिपेर ल्याउनु भएछ। अनि घरमा आएर हेर्दा त बेबीहरू त अलास तालास पुरै सिकिस्तै, बोल्नु चाल्नु रुनु पनि छैन अरे क्या, त्यस्तो अवस्थामा भइसक्यो। अनि त्यो जाइको मुन्टा कुट्नु भएछ, कुटेर खुवाइदिनु भएछ, निधारतिर पनि लगाइदिनु भएछ बेबीले। त्यो 9 महिनाको बेबी भने कत्रो चाहिँ हुन्छ र, लगाइदिनु भएछ। अब उहाँ दिदी एकदमै आत्तिएर रुनु भयो अरे त्यो दिन, उहाँ सुत्न पनि सक्नु भएन, एकदम उहाँको दुःखद घटना भनौँ न। अब गाउँलेहरूले पनि त्यस्तो पर्दा त अलिकति हेल्प गर्नु नि त्यो हो, तर त्यति हेल्प पनि गर्नु भएन क्या। नभएपछि उहाँलाई एकदमै चिन्ता पनि लाग्यो, नरमाइलो पनि लाग्यो, कोही छैन रहेछ आफ्नो भन्नु जे थियो। अब विदेश धन कमाउनु भनेर जानुभएको दाइ पनि अब त्यस्तो भइहाल्यो भने अब त्यस्तै रुँदै बस्नु भएको थियो अरे। नभन्दै भोलिपल्ट चाहिँ कस्तो भएर नि अब यतैतिरको भए पनि बुझाउँछु भनेर अब त्यही बुझाउने, त्यही औषधिहरू खुवाउने, त्यही झारपातहरू के केले निको हुन्छ त्यस्तै खुवाउने त्यो हुन्थ्यो क्या त्यो बेलामा गाउँतिर चाहिँ। अनि बुझाउनै लाउनु भएछ। अनि त्यो अन्डाहरू, हाँसको अन्डाहरू चाहिन्छ भन्यो अरे, कालो पोथीहरू चाहिन्छ भन्यो अरे झाँक्रीले, झाँक्री लिएर आएको अरे, तामाङ झाँक्री लिएर आउनुभएछ क्या त्यो भोलिपल्ट चाहिँ गएर। अनि पुरै रातभरि चिन्ता गर्नुभएछ, तामाङ झाँक्री ल्याएर ढ्याङ्ग्रो बजाएर रातभरि चिन्ता गर्नुभएछ। त्यो हाँसको अन्डाहरू पनि जम्मा गर्नुभएछ। अनि त्यो कालो पोथी चाहिँ कस्तो भने दिदीसँग पैसा थिएन अरे क्या, पैसा थिएन अरे, गाउँभरि डुल्नु भयो अरे, कसैले दिनु भएन क्या, बाँकी उधारो कसैले दिनु भएन, पत्याउनु भएन। मान्छे जस्तो बाँच्छ भने चाहिँ त्यति दिनुभएको भए पनि हुन्थ्यो होला सायद। अब दिनुभयो भने चाहिँ दिदीको कुरा सुन्दा चाहिँ दिनुभयो भने चाहिँ कसैले दिनुभयो भने चाहिँ अनि त्यही हाँसकै अन्डामा कम्प्रोमाइज गरेर बुझाइदिनु भएछ झाँक्रीले पनि। अनि तामाङ झाँक्रीहरू ल्याएपछि चाहिँ त्यस्तो अब हाम्रो गाउँतिर चाहिँ कस्तो थियो भने अब जाँडहरू खाने नि त उहाँहरू, अनि त्यस्तै खानेकुरा चाहिँ दिएको दिएकै गर्नुपर्ने जस्तो हुन्थ्यो। अनि दिदीले अब कसरी म्यानेज गरेर दिनुभयो होला, त्यो अब अवस्था त अलि नाजुक थियो नि त दिदीको। अनि त्यो भएपछि त्यो रातभरि चिन्ता गर्नुहुन्छ, चिन्ता गरिसकेपछि पनि अब भनौँ न अब भोलिपल्ट त झन् झन् साह्रो पो भयो अरे क्या त्यो बेबीहरूलाई, त्यो दुइटै जम्लेको बेबीहरूलाई निको हुने कुरै छैन। अब छोरीलाई कसरी बचाउने भन्ने त अब टेन्सन भइहाल्छ आफ्नो, जस्तै भने आफ्नो कोखबाट जन्माएको बच्चालाई अब कसरी हुर्काउने कसरी बढाउने भने। अनि लगभग अब भोलिपल्ट चाहिँ अब बित्छै जस्तो भएछ क्या बेबीहरूको चाहिँ अवस्था हेर्दा चाहिँ बित्छ नै, अब बेबीहरू काम लाग्दैन भन्ने टाइपकै भएछ। त्यो भइसकेपछि चाहिँ अनि अब के गर्ने कसो गर्ने अब भएर अनि त्यहाँनिर हाम्रो तल एउटा डिलमा चाहिँ एउटा दाइ मात्र बस्नुहुन्थ्यो क्या। अनि त्यो दाइ चाहिँ आइदिनु भयो अरे क्या बरा, त्यो दाइ चाहिँ आइदिनु भयो अरे। अनि लगभग बिहानको 9-10 बजे चाहिँ बेबीहरू दुइटै बित्नु भएछ क्या, बित्नु भएछ। अनि बितिसकेपछि चाहिँ अब के गर्ने, अब दुइटै बेबी छैन होइन, उहाँ त अब दिमागले केही कामै गरेन नि त दिदीको त, कामै नगरिसकेपछि त अनि अब तान्त्रिकहरूले नि अब केही लागेन न, त्यो उहाँको त्यो अर्को पारिपट्टि उहाँ एकदम फुङ्कार भनेर जान्ने झाँक्री लिन जानुभयो बाँच्थ्यो कि भन्ने जस्तो भयो। त्यो बेला अब खोलाले उहाँ जान पनि सक्नु भएन। अनि बित्नु भइसकेपछि एकदमै टेन्सन भयो दिदीलाई। अब भयो, अनि त्यहाँपछि चाहिँ आएर क्या गाउँलेहरू, त्यहाँपछि आएर त्यो बिति नै सकेपछि बरु किन आउनु, पहिल्यै आएर बरु हारगुहार गरेर उपचार गरिदिएको भए त्यो बेबीहरू बाँच्थ्यो होला जस्तो भएर दिदी अब चिच्याउँदै रोइरहनु भएको छ होइन, चिच्याउँदै रोइरहनु भएको छ। अनि गाउँलेहरूले आएर लगभग त्यो गाउँभन्दा उतापट्टि चाहिँ त्यो बेबीहरू गाड्ने भनौँ न जङ्गल थियो अरे क्या, उनडाँडाको वन भन्ने जस्तै मान्यो। अनि त्यहाँनिर चाहिँ एउटा ओडार जस्तो थियो अरे, त्यहीँनिर गाड्थ्यो अरे बच्चाहरू। अनि त्यहाँबाट लगभग त्यहाँ नै गाड्ने गर्थ्यो। अनि त्यसपछि त्यहाँ बेबी लगेर संस्कार्नु ओर्नु भएछ सबैजना भएर, गाउँलेहरू पनि गएछन् त्यो दिन चाहिँ। अब त्यस्तो परेपछि त जान्छन् नै गाउँलेहरू, तर नि अलिकति मनमा चाहिँ ऊ नभएकै लाग्यो मलाई चाहिँ गाउँको मान्छेहरूको होइन, अलिकति मनमा माया त हुन्छ नि जे भए नि। अनि त्यसरी लगेर संस्कार्नु भएछ। संस्कारिसकेपछि अब आउनुभयो गर्नुभयो। अब त्यति बेला चाहिँ बच्चाहरूको चाहिँ कस्तो हुन्थ्यो भने त्यस्तो सानो सानो बच्चाहरूको चाहिँ एउटा खरङ्ग गर्ने मात्रै हुन्थ्यो क्या। अनि खरङ्गहरू गर्नुभयो अरे। अनि लगभग त्यो बेलुकाबाटै कस्तो गरेर भने जस्तै त्यो बेबीहरू त बोल्न सक्दैन थियो नि त 9 महिनाको। अनि बाहिर जस्तो भित्र त्यो अब उहाँहरूको त्यो खरङ्ग गर्नलाई एक छाक खाएर बसिरहनु भएको थियो अरे उहाँहरू। अनि दुई चारजना गाउँले दिदीभाइ दिदीबहिनीहरू पनि थियो अरे। अनि बाहिर चाहिँ आएर रुन थाल्नुभयो अरे, रोयो अरे क्या त्यो बच्चाहरू दुइटै नै उहाँकै भोइसमा रोयो अरे, चिच्याउने च्यार्र गर्ने, त्यो यति स्वरले चिच्याउँछ नि बेबीहरू, त्यो त्यस्तो बेबीहरू दुध खानु पाएन भने चिच्याउँछ, अनि राति केही तर्स्यो भने एकदम अत्तेसले चिच्याउँछ नि, त्यसरी रुन थाल्यो अरे क्या बेबीहरू। एकदमै चिन्ता लाग्यो उहाँलाई, अब के गर्ने कसो गर्ने भएछ। अनि त्यो मम्मी भनौँ न दिदी चाहिँ मन थाम्नै नसकेर म मेरो बेबीहरू आयो भन्दै त्यो आत्तिँदै रुँदै भक्कानिँदै क्या झन् रुन थाल्नु भयो अरे क्या, भक्कानिँदै रुन थाल्नु भयो अरे। अनि बाहिर निस्किने अरे क्या दिदी चाहिँ राति, अब अरू दिदीहरू त नजानु यस्तो हुँदैन बेबीहरू यस्तै हुन्छ तर्साएको हो यो भन्न थाल्नु भयो। तर दिदीलाई चाहिँ त्यो मनले नमानेर क्या भक्कानिँदै बाहिर निस्किनु भएछ। अनि त्यो त्यति रोएपछि झन् उहाँलाई त्यो डर चाहिँ होइन एकदम पछारिँदै त्यो लड्दै पड्दै रुन थाल्नु भयो अरे क्या। त्यो राति त्यसै गरी बित्यो, त्यसै गरी कटेछ भनौँ त्यो रात। अनि जसको लगभग 3-4 दिनसम्म त्यस्तै गर्न थाल्यो अरे, आउने रुने आउने रुने आउने रुने गर्न थाल्यो अरे। अनि त्यो भएपछि चाहिँ त्यो अहिले भनेको थिएँ नि मैले त्यो तान्त्रिक लिन जानु त्यो एकदम फुङ्कार छ भनेर। अनि उहाँ त्यो बेबीहरूको त्यो खरङ्ग त 7 दिनमा गर्थ्यो कि। अनि त्यो बसिरहने क्रममा चाहिँ त्यो तान्त्रिक चाहिँ त्यो गाउँमै कसले बोलायो अनि आउने काम रहेछ अरे। अनि त्यो तान्त्रिक चाहिँ त्यो त्यही जङ्गलकै बाटो हुँदै आउनुपर्ने। त्यो जङ्गलकै बाटो हुँदै आउँदाखेरि चाहिँ कस्तो भएर भने टक्क आइरहनु भएको थियो अरे होइन। अनि त्यो जङ्गलको बाटै हुँदै आइरहनु भन्दा चाहिँ त्यो ओडार छ नि, त्यो जुन बेबीहरू गाडेको ओडारमा चाहिँ यस्तो डरलाग्दो एकदम जम्ल्याङ्ग परेको लेडिज मान्छे भनौँ न, लेडिजै भेट्नुभयो अरे। टक्क यस्तो घोप्टो परेर बसिरहेको अरे। अनि त्यहाँ चालाङ र चिलिङ बच्चाहरू रोइरहेछ अरे क्या त्यो ओढारभित्र चाहिँ, ओढारभित्र रोइरहेको छ अरे। उहाँ चाहिँ तान्त्रिक चाहिँ अब एकदम फुङ्खार जान्ने हुनुहुन्थ्यो अरे क्या उहाँ चाहिँ फेरि। अनि त्यो भइसकेपछि चाहिँ अनि यस्तो आउनुभएछ, सरासर आउनुभएछ। अनि सरसर आफ्नो आङ पनि बान्नु भएछ क्या उहाँले, के हो के हो भएर क्या उहाँलाई चाहिँ दिउँसो लगभग 12 जति बजेछ क्या दिउँसो नै टक्क जमलङ्ग छ अरे। अनि त्यहाँ ट्याङ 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 पारिरहनु भएको छ अरे क्या। त्यो जुन थालहरूको आवाज, थाल पनि त्यो चरेस थाल हुन्छ नि गाउँतिर, त्यो चरेस थालको आवाज आइरहेछ अरे, ट्याङ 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 आवाज आइरहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँलाई के भयो भने एकदमै त्यो जमलङ्ग छ अरे, त्यो बच्चा पनि रोइरहेछ होइन। बच्चा पनि रोइरहेछपछि के हो के हो अनौठो लाग्यो। उहाँ चाहिँ अलिकति नडराउने थियो क्या, डर नलाग्ने उहाँलाई चाहिँ अलिक त्यस्तो डरहरू नलाग्ने, त्यस्तो अब तान्त्रिक भएपछि त्यो स्वाट्टै जानुभयो क्या। झ्याप्पै जाँदा चाहिँ होइन त्यो दुईवटा बच्चा छ नि उहाँको, त्यो दिदीको छोरीहरू हातमा लिइरहनु भएको रहेछ अरे। उहाँले फेस त देखाउनु भएन अरे क्या, त्यो जुन जमल्याङ्ग भएको चाहिँ त्यो फेस देखाउनु भएन अरे। त्यो दुईवटा बच्चा चाहिँ उहाँले हातमा लिएर मजाले हिहिहि गर्दै त्यो त मजाले खेलाइरहनु भएको रहेछ अरे क्या। बच्चाहरू दुइटै जिउँदैछ, त्यो कराइरहेछ, च्यार रोइरहेछ अरे क्या, छोरी छोरी रे। उहाँलाई त त्यो तान्त्रिक दाइलाई त त्यो थाहा थिएन नि त त्यो घटना भएको छ त्यो गाउँमा भनेर। अनि यस्तो खेलाइरहेछ अरे गरिरहेछ अरे। अनि त्यो मन्तरले त्यो उहाँले कहाँ कहाँबाट लिएर आउनुभयो त्यो चामल पनि थियो अरे, झम्काझम मन्तरले हानेपछि त्यो बच्चा फ्याट्टै छोडिदियो अरे क्या, त्यो उसले हिँ गरेर छोडिदियो अरे होइन। छोडिदिइसकेपछि चाहिँ कस्तो भयो अरे भने ठ्याक्कै उसले छोडिदिएपछि फेरि बित्दो रहेछ अरे क्या, बच्चा चाहिँ मर्दै रहेछ अरे। उहाँले उसले हातमा लिँदा लिँदै उहाँले तान्त्रिकले चाहिँ त्यो खोज्न सकेको भए चाहिँ त्यो बच्चा जिउँदै हुने रहेछ भनौँ न अहिलेको मानिलिउँ कुराले। अनि त्यहाँबाट त्यो ठ्याक्कै छोडिदियो अरे। छोडिदिइसकेपछि त्यो थाल ट्याक्कै त्यहाँ छोडेर त्यो स्वाट्टै गायब भयो अरे क्या, त्यो जमलङ्ग परेको त्यो लेडिज मान्छे थियो अरे होइन। अनि ट्याक्क गायब भयो अरे। गायब भइसकेपछि चाहिँ अनि अचम्म लाग्यो अरे। अनि त्यो थाल टिप्नु भएछ, त्यो बच्चा पनि टिप्नु भएछ क्या उहाँले। अनि बचाउन सक्छ कि भनेर एकछिन उपाय गरेर लाउनु भएछ, बचाउन सक्नु भएन। अनि त्यो थाल चाहिँ यस्तो टल्किने थियो अरे कि तपाईँको यो सुनहरूभन्दा नि राम्रोसँग टल्किने थियो अरे क्या। अनि टल्किने थियो अरे। अनि एकैछिन बस्नुभयो अरे त्यहीँनिर। अनि त्यसो भएपछि अब के गर्ने भनेर त्यो थाल चाहिँ बोकेरै आउनुभएछ कि त्यो बच्चाहरूलाई त्यहीँ छोपिदिनु भएछ उहाँले। अनि त्यहाँबाट त्यो थाल चाहिँ बोकेर गाउँमा आएर मलाई यस्तो यस्तो भयो त्यहाँनिर आउँदाखेरि भनेर गाउँमा आएर चाहिँ त्यो पहिला बुढापाकाहरूलाई सेयर गर्नुभएछ। ओहो यहाँ फलानुको छोरी मरेको थियो नि, 3-4 दिन मात्रै भयो, यो त्यस्तो रहेछ भनेर भनेर। अनि त्यसपछि चाहिँ उहाँलाई जिज्ञासा लागेछ कि अब यो चाहिँ म खोज्छु नै यो के हो भनेर खुल्दुली लागेछ क्या उहाँले चाहिँ। अब तान्त्रिक दाइले चाहिँ ओहो यो भनेपछि त अब यो यस्तो जिउँदो भेटिरहेको छु, यो पक्कै पनि भोलि पनि आउँछ यही टाइममा, यसले खेलाउँछ नै, म यो टाइममा यसलाई छोप्छु भनेर चाहिँ फेरि त्यो भोलिपल्ट पनि त्यस्तै त्यो ठ्याक्क 12 बजे त्यो अब यता आएर अब के को कामको लागि आउनुभएको थियो उहाँले, त्यो कामसाम गर्नुभयो। अनि त्यो काम सकाएर अनि भोलिपल्ट दिउँसो रे, दिउँसो खेलाउने रे कि। अनि 12 बजे आउँदाखेरि चाहिँ होइन, अनि के अरे त्यो ठ्याक्क फेरि त्यहीँनिरबाट फेरि आवाज आयो अरे क्या, ट्याङ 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 आवाज आयो, माथि बसिरहनु भएको छ, ट्याङ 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 आवाज आयो, बच्चा रोएको आवाज आयो होइन। अनि त्यसपछि चाहिँ उहाँलाई एक्लै जान पनि डर लाग्यो अरे क्या, त्यो दिन चाहिँ डर लाग्यो। अनि भएपछि दुई चारजना गाउँले दाजुभाइहरूलाई पनि गएर भन्नुभएछ, ल यस्तो गरिरहेछ, आज हामीले बच्चा बचाउन सक्छ, जसरी हुन्छ जाने भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यहाँबाट सबजना जानुभएछ होइन। त्यो जानु भइसकेपछि चाहिँ के उ गर्नुभयो भने सबैजनाले एक एउटा राँको लिएर जाने है, एक एउटा राँको लिएर जाने है भनेर भन्नुभएछ क्या। अनि त्यहाँबाट अब त्यो राँको लगायो भने चाहिँ ऊ हुन्छ नि त, त्यो आगोदेखि चाहिँ ऊहरू भूतहरू डराउँछ, ऊहरू डराउँछ भन्ने हुन्छ। अनि त्यो भएर चाहिँ नि राँको लिएर जानुभएछ। अनि सबजनाले त्यो राँको बाल्नु पऱ्यो, ट्याङ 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 गरिरहेछ, थालहरू ठटाइरहेछ होइन, बच्चा च्याल्याङ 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 रोइरहेछ अरे क्या, एकदम चिच्चै चिच्चै बच्चा रोइरहेछ अरे। अनि जानुभएछ, चारैतिरबाट घेर्नु भएछ होइन, उहाँहरूले घेर्नु भयो अरे। घेरिसकेपछि अनि झ्याप्पै आगो लिएर जाँदाखेरि त्यो यस्तो बाठो हुँदो रहेछ अरे कि त्यो बच्चा छोड्दैछ क्या त्यो आइमाईले, आइमाई भनौँ अथवा के थियो अब त्यो चिज, एउटा दृश्य मात्रै देखिरहनु भएको छ उहाँहरूले, त्यो जमल्याङ एकदमै डर लाग्दो थियो अरे क्या। अनि झ्याप्पै बच्चा छोडिदिनु भएछ। अनि बच्चा छोडेपछि बित्दो रहेछ अरे। अनि उहाँ पनि स्वाट्टै त्यो कस्तो भन्ने त्यो अब के आएको के आएको जस्तो हुन आएको जस्तो हुँ गरेर आवाज आयो अरे। अनि उहाँ हराउनु भएछ क्या। हराइसकेपछि चाहिँ अनि त्यो बच्चा चाहिँ त्यो गाडेको बच्चा माथि नै छ क्या, त्यो अब उहाँहरूले त्यो दिन सक्सेसै भएन, उहाँहरूले छोप्नै सक्नु भएन क्या। अब त्यो अब सायद उसको मन्तरले मात्रै ऊ गर्ने यस्तो गर्ने भन्ने हुँदो रहेछ। अनि त्यो दिन चाहिँ कस्तो भएको थियो भने त्यो दिउँसो चाहिँ त्यो माथि घरको दिदीको रूपमा चाहिँ पछि त्यो कुरा उहाँले अनुसन्धान गर्दाखेरि अनि उहाँले त्यो चिन्ता बस्दा चाहिँ त्यो अब त्यो सक्सेस भएन। फेरि त्यो बच्चालाई छापछुप बनाइ आउनुभयो, अब यो हुँदैन, यो यस्तै हो भनेर भन्दाखेरि अनि त्यो त्यही घरमा गएर चाहिँ उहाँले त्यो खरङ्गहरू सक्यो अरे क्या। जब त्यो खरङ्गहरू गरिसक्नुभयो त्यसपछि चाहिँ उहाँले त्यो घरमै गएर चाहिँ चिन्ता बस्दाखेरि चाहिँ त्यहाँनिर एउटा आयो अरे क्या, जुन एउटा आत्मा जस्तो भनौँ न केही दृश्य चाहिँ उहाँको माथि चढ्यो अरे। चढिसकेपछि चाहिँ उहाँले के भन्नुभएछ भने के अरे त्यो झाँक्रीमाथि उहाँले चाहिँ के भन्नुभयो अरे भने म वन झाँक्रिनी हुँ होइन, त्यो वन झाँक्रिनी क्या, वन झाँक्रिनी हुँदो रहेछ। म वन झाँक्रिनी हुँ, म चाहिँ यस्तो यस्तो ठाउँबाट डुल्दै आएको थिएँ, मलाई तेरो बच्चा मन पर्यो अनि मैले खाएँ, हो त्यस्तो त्यस्तो भनेर क्या। दिउँसो चाहिँ त्यो दिदीको रूप लिएर रूप धारणा गरेर त्यो हाम्रो गाउँभन्दा माथिको एउटा दिदी बस्नुहुन्थ्यो क्या, एक्लै सिङ्गल एकल महिला हुनुहुन्थ्यो। उहाँलाई त्यो मान्छेले गाउँ नाना थरी आरोप लाउने, त्यस्तो चाहिँ हुँदैन, मलाई जहाँसम्म लाग्छ त्यस्तो हुँदैन होइन। अनि त्यो दिदीको रूप धारण गरेर चाहिँ वन झाँक्रिनी आएछ क्या। अनि आएर अनि दिउँसो त्यो बेबीहरूले खेलाइरहेको बेला बोकेछ ऊ गरेछ, त्यो छोरा मान्छेलाई चाहिँ केही पनि भएन, उहाँको दुइटा बेबीहरूलाई चाहिँ केही पनि भएन होइन। अनि त्यो सानो बेबी छोरीलाई चाहिँ उहाँले खानुभयो क्या, जस्तै मानिलिउँ त्यसो भन्यो अरे क्या, झाँक्री बस्दाखेरि त्यस्तो भन्यो अरे। अनि वन झाँक्रिनी भन्ने चाहिँ एकदम डेन्जर हुने रहेछ क्या। अब त्यो कुरा गर्दाखेरि लगभग वन झाँक्रीले चाहिँ अब त्यही त्यो भएर चाहिँ अहिलेसम्म पनि त्यो गाउँमा चाहिँ त्यो जो ढुङ्गा मुनि ओढारमा त्यो बच्चाहरू गाड्छ अनि त्यहाँनिर चाहिँ वन झाँक्रिनी नै बस्छ अरे। अहिले पनि राति 12 बजीतिर दिउँसो पनि त्यहाँ एक्लै घाँस काट्न जान्छन् नि त, अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू एक्लै घाँस काट्न ओर्न जाँदाखेरि चाहिँ त्यहाँनिर पुरै थाल ठटाइरहेको हुन्छ अरे। थाल ठटाइरह अनि यस्तो तान्त्रिकहरूले बुझाउँछ नि, फलाक्छ नि, मजाले मन्त्रहरू फलाक्छ नि, त्यस्तै गरी फलाकिरहेको हुन्छ अरे क्या, त्यस्तै हुन्छ अरे। अनि त्यस्तो त्यस्तो घटना चाहिँ घटेको थियो अरे क्या मेरो गाउँभन्दा अलिकति परको दिदीहरूकोमा घटेको थियो अरे। उहाँले हाम्रो हेर्नु भएको रहेछ क्या भिडियो, हामीले यस्तो विषयमा भनिरहँदा अनि मेरो पनि भनिदिनु न भनेर भन्नुभयो। दिदी हामीले अब तपाईँको घटना अब के कस्तो तरिकाले भन्यौँ, तपाईँले लेखेर पठाउनु भएको हामीले जस्ताको तस्तै प्रस्तुत गरिदिएका छौँ होइन, त्यस्तो भएको थियो अरे। अनि अब त्यही भएर वन झाँक्रिनी भन्ने पनि डेन्जर हुन्छ अरे। वन झाँक्री भन्नेले चाहिँ त्यस्तो मान्छेहरू खाँदैन अरे, अब केही गरी लग्यो भने, तर वन झाँक्रिनीले चाहिँ भेट्यो भने खाइदिइहाल्छ अरे क्या। त्यही भएर चाहिँ त्यो वन झाँक्रिनी चाहिँ त्यस्तो रूप हुँदो रहेछ। उहाँहरूले पनि त्यो राम्रैसँग रूप त देख्न सक्नु भएन। र अनि अब दिदीलाई पनि धेरै धेरै धन्यवाद दिदी, तपाईँले यत्रो लेखेर पठाइदिनु भयो हजुरको आफ्नै घटना हामीले राम्रोसँग प्रस्तुत गरिदिएका छौँ दिदी, पक्कै पनि हजुरले सुन्नुहुन्छ भन्ने आशा छ। हस् त, अहिलेलाई बिदा चाहन्छु।
दर्शकवृन्द, हजुरहरूले त सुनिहाल्नुभयो सुरज भण्डारीज्यूले सुनाउनु भएको घटना। र हजुरहरूलाई भूतप्रेतमा कतिको विश्वास लाग्छ, हजुरहरूको जीवनमा यस्ता किसिमका घटनाहरू घटेका छन् कि छैनन्, छन् भने डिस्क्रिप्सनमा रहेको नम्बरद्वारा हामीसँग कन्ट्याक्ट गरेर हजुरहरूको घटनाहरू हामी समक्ष सेयर गर्न सक्नुहुन्छ। र आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्दै बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।